हेलो हेलो गाइज, यो चाहिँ हाम्रो आज पोली खाने मासु हो। आगो बल्दैछ हाम्रो। लगाएर बलिसकेछ, पाकि नै सक्नु आँटेछ।
भन्दै अब हामी सबैजना खानपिन पनि गर्छौँ, रमाइलो पनि गर्छौँ।
हेलो हेलो गाइज, यो चाहिँ हाम्रो आज पोली खाने मासु हो। हामी होइन, बुढाहरूले खाने हो। यति मात्रै छैन नि, फेरि यहाँ छ, यहाँ छ। यो कुखुरा हो, यो चाहिँ सुँगुर नै हो, यो कुखुरा हो, यो सुँगुर हो। 35 केजी, 35 प्लस 45 केजी मासु छ आज, होइन? आगो बल्न सुरु। आगो बल्दैछ हाम्रो। भरे चटट्ट पार्ने। यो चाहिँ सुम्निमा तापाखेम्बा है।
दुईजनाको दामी निकाल्नु।
यस।
कतिवटा हाल्नुभयो?
खोइ, 50वटा पुग्यो कि, ठाडो पनि खिच्छु। ओ, हाम्रो चाहिँ यो भयो होइन, पोल्न रेडी हुँदैछ।
एक साइड आगो बाल्ने होइन सर, आधी बाल्ने,
चिकन, पोर्क, भित्र अझै छ बाँकी। हाम्रो चुला आगो रेडी भयो। आगो पोल्ने मान्छे आइसक्नु भएको छ आज। टक्क लगाएर त्यसपछि। साह्रो अप्ठ्यारो हुन्छ कि क्या? चिम्टा त यो छोटो छोटो भयो, एउटा अलिक लामो चाहिन्थ्यो क्या। च्यापिँदैन अहिले चाटो। मान्छे आउन बाँकी। हेलो। अहिले चाहिँ नाच्दै गर, भरे थाकेको बेला थाहा हुन्छ नि। भरे बिजी भएपछि। मान्छे आउने बाँकी छ। गेम त तर खेलिसकेको छैन होला। ए हजुर। के छ? हेर्नु पऱ्यो भने त। ए, गुटुङ टुङ टुङ लगाएर बलिसकेछ, पाकि नै सक्नु आँटेछ। यसरी हो भने त एकैछिन पो हुने रहेछ त। आगो ठुलो बल्यो है। दौड्न खोज्यो भने यसमा निकालौँ भनेर। जग त हो, बराबर छ। आगो ठुलो बलेको अवस्था। तपाईँलाई त चल्दैन है? यो पनि चल्दैन?
यो चिकन चल्छ। चिकन चल्छ त्यो।
बङ्गुर चाहिँ चलेन। पानी अलिक चाहिने रहेछ क्या हो? हँ?
पानी हाल्नु, यो जान पर्छ।
आएपछि पकाउँदा नि हुने रहेछ, एकैछिन पाकिहाल्दो रहेछ। यसको बोसो झरेपछि झन् धेरै है।
बोसो झरेपछि झन् धेरै बल्ने।
यो त जति बोसो झऱ्यो।
आजको दिनलाई बेलुकासम्म। यहाँ हाम्रो तपखिमको अगाडि यसरी। अचार पनि बाहिरै निकालिदिनु। राम राम।
हुन्छ सर, भोलि म जाँदैछु।
जहाँ जहाँ बलेको छ त्यहाँ त्यहाँ हाल्नु।
हुन्छ सर।
धेरै बेर त नलाग्ने रहेछ पाक्नु त, एकैछिन पाक्दो रहेछ। ए साला। बसी खाने ठाउँ।
यो बल्यो नि, यसलाई सर्लक्क चार्जिङमा समातेर अनि त्यता पानी छेपेर चाहिँ मिलाउने। तर यो सर्दो रहेछ, यस्तो जोइन भएर बस्छ नि। यो यता उचालेर अनि पुरै पानी हाल्छ अलिक मजाले। पुरै निभायो भने चाहिँ निभ्दैन अब यो। त्यहाँ माथि बोसो हुन्छ नि। पुरै हाल्नु, यो चाहिँ हाल्नु हाल्यो।
अनि दाउरा पनि ज्यादा भयो।
दाउरा ज्यादा।
ज्यादा त भक्कु हालेको थिएँ नि अघि। निगम दाइले यत्रो हालेर यता डिस्टर्ब गर्छ हौ, भने झन् हाल्नु भयो।
दाउरा धेरै भयो।
एकछिन हाल्नु।
धमाधम भइरहेछ है अब। आधी उधी भन्दा धेरै 70% चाहिँ खाइसकेको अवस्था भइसकेको अब। धमाधम पोल्दै हुनुहुन्छ उहाँहरू। खाने मान्छेहरू भक्कु त्यहाँ यहाँदेखि भित्रैसम्म हो नि हौ। भित्र चाहिँ यहाँ भक्कु धमाधम भइरहेछ है खाने कार्यक्रम, सर्भिस कार्यक्रम। म अब खाना निकाल्नु पर्ने छ फेरि। हजुर। कतिजना छ अरे हौ? पुनित दाइले खाने रे हौ। धमाधम चलिरहेछ। अब अझै खाना पनि बाँकी छ। बडो रमाइलो भइरहेको अवस्था। जति थाके पनि नगल्ने हो, जति बिजी भए पनि नथाक्ने हो।
यता मेरो भाउजू, ब्युटिफुल लेडी।
धमाधम भइरहेछ गाइस यो चाहिँ। भक्कु रमाइलो भइरहेछ।
यो अचार हालिदिउँ सुरु सर? अचार हालिदिउँ सर?
यहाँनिर खाने भित्रदेखि बाहिरसम्म आज चाहिँ यस्तो टाँगेर बनाएको होइन हाम्रो। मासु लगाएपछि त्यो त झन् के खान्थ्यो होला अब।
तर पोलेको त मिठै हुन्छ कलेजो पनि। हामी चाहिँ अन्त्यमा अन्त्यमा हुन लाग्यो है। यहाँ हाम्रो यस्तो मात्रै अवस्था, अब सुकिसक्यो, सबै अघाइसक्यो। भित्र अलिकति माहौल बन्छ अरे, एकछिन गीत गाउने अरे।
नेतृत्वहरू हुनुहुन्छ, उहाँलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ र विशेष गरी हामी हाम्रो यो यस ललितपुर जिल्लाको 14 नम्बर वडामा अवस्थित नक्कीफोर्ट युथ क्लबका अध्यक्ष जङ्गबहादुर सुनुवारज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।
क्यामेराम्यान।
उठिदिनु होला सबैले। क्लबका अध्यक्ष, होल एउटा क्लबको अध्यक्ष हुनुहुन्छ, उहाँको लागि विशेष हामी सबैजनाको तर्फबाट धन्यवाद। त्यसै गरी यस नक्कीफोर्ट युथ क्लबको, नक्कीफोर्ट युथ क्लब ब्याडमिन्टन सर्कलका अध्यक्ष हुनुहुन्छ जयराम राईज्यू, उहाँको नेतृत्वमा यो इभेन्ट सफल भएको छ। उहाँ एकपल्ट उठिदिनु होला सबैजनाले एकपल्ट ताली बजाइदिनु होला। र विशेष हाम्रो सबैजनाको तर्फबाट उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी यस कार्यक्रमलाई संयोजन गर्नुभएको थियो, 2 दिनको कार्यक्रम पूर्ण रूपमा सफल बनाउनु भएको छ आदरणीय सुमन राईज्यू, एकपल्ट उठिदिनु होला, उहाँको लागि पनि सबैजनाले एकपल्ट ताली बजाइदिनु होला। उहाँलाई विशेष धन्यवाद, उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ यो कार्यक्रम सफल बनाउनको लागि। र त्यसै गरी आजको यो सुम्निमा तापोखिममा जुन खाना खानपिनको व्यवस्थापन गर्नुभएको छ र त्यसको मेन भूमिका खेल्नुहुने आदरणीय व्यवसायिक व्यक्तित्वहरू हुनुहुन्छ दिनेश राईज्यू र चन्द्र आम्बोज्यू, एकपल्ट उठिदिनु होला। चन्द्र आम्बोज्यू कता हुनुहुन्छ? सबैजनाले एकपल्ट ताली बजाइदिनु होला। आज उहाँहरूले सिँगे एउटा सुँगुर स्पोन्सर गर्नुभएको थियो र जो जो दाताहरू हुनुहुन्छ आजको यो ड्रिङ्क्सको लागि दाताहरू सबैजनाको नाम लिस्ट छ, उहाँहरूको लागि सबैजनाले एकपल्ट ताली बजाइदिनु होला कि आजको यो माहौललाई यति एउटा अविस्मरणीय बनाइदिनु भएको छ। र आजको सम्पूर्ण विजेताहरूको नाम मैले यहाँ उद्घोष गर्न अलिकति असमर्थ भएँ, किनभने सबैको नाम मैले नआउन सक्छ। र सबै इभेन्टमा, तिनवटा इभेन्टमा फर्स्ट, सेकेन्ड, थर्ड हुनुहुने सबैजनाको लागि एकपटक ताली बजाइदिनु होला। र ग्रान्ड सक्सेस भएको छ। र यहाँ सम्पूर्णप्रति र जो जो सहभागी टिम हुनुहुन्थ्यो सबैजनालाई हार्दिक धन्यवाद र हार्दिक आभार हामी सबैजनाको लागि। र विशेष नेतृत्व जसले गर्नुभएको थियो उहाँहरूप्रति जहिले पनि उच्च सम्मान राख्दै थोरै यो यहाँलाई चिना प्रति गराउने मात्रै एउटा मैले जमर्को गरेको हो। र हाम्रो यो कार्यक्रमको प्रथम हुने ए टिमको विजेतालाई स्पोन्सर गर्नुभएको खुकुरी हाउसका मालिक हुनुहुन्छ गोपाल बेगा, हाम्रो हेन्सम दाजु हुनुहुन्छ, उहाँको लागि ताली बजाइदिनु होला। र एम्पायरको भूमिका खेल्नुहुने सम्पूर्ण हाम्रो मिलन दाजुलाई देखिरहेको छु, हाम्रो दाजु, हाम्रो काजी दाजुलाई देखिरहेको छु, लगायत सबैजनालाई एकपटक ताली बजाइदिनु होला। उहाँहरूले ठुलो भूमिका निर्वाह गरिदिनु भएको छ। र यति भन्दै मैले यति मात्रै राख्न चाहेँ, गल्ती भए माफी गरिदिनु होला। मैले थोरै यो एउटा चिनाउने प्रयत्न मात्रै गरेको भन्दै अब थोरै हामी साङ्गीतिक माहौलतिर जाउँ भनेर यो चाहिँ क्लबबाट नै आएको छ, होइन? अनि म अलिअलि गीत गाउँछु, अनि तपाईँहरूलाई अब गीत सुनाउँछु, खाँदै अब गफ गर्दै रमाइलो गर्दै त्यसपछि नाच्ने, त्यसपछि हामी छुट्ने। आजको यो हाम्रो 2 दिनको कार्यक्रमलाई अविस्मरणीय बनाउने कि अर्को साल पनि यस्तै खालको कार्यक्रम होस् भन्ने खालको एउटा आजको यो माहौल बनाऊँ भन्ने हिसाबले चाहिँ सबैजनाले अनुरोध गर्नुभएको हुनाले यो मिक्सर माइक्रोफोन आएको छ मेरो हातमा। गोपाल दाजुले मलाई साथ दिनुहुन्छ, सुजन दाजु कता जानुभयो, उहाँलाई हामीले सम्झिराखेका छौँ। भन्दै अब हामी सबैजना खानपिन पनि गरौँ, रमाइलो पनि गरौँ। यो इन्फर्मली यति मैले यहाँलाई अवगत गराउन चाहेँ है तपाईँलाई। ल हजुर, नमस्कार।